हेलो फ्रेन्ड्स, नमस्ते। अम्मु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले चिकन चाउमिनको रेसिपी लिएर आएको छु। यसरी बनाउँदा चिकन चाउमिन असाध्यै मिठो हुन्छ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनु होला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले 200 ग्राम बोनलेस चिकन लिएको छु। अब यसमा हामीले स्वाद अनुसार नुन राख्नुपर्छ। त्यसै गरेर 1 टेबल स्पुन सोया सस पनि राख्नुपर्छ। अनि थोरै यहाँ अदुवा लसुनको पेस्ट पनि राख्दैछु। अनि व्हाइट भिनेगर 1 टिस्पुन अनि 1 टेबल स्पुन हामीले कर्नफ्लोर राखेर यसलाई मजाले मिक्स गर्नुपर्छ। यसरी मेरिनेट गरेर बनाएको चिकन एकदमै स्वादिष्ट हुन्छ साथीहरू। हामीले कर्नफ्लोर भने धेरै हाल्नु हुँदैन, थोरै कर्नफ्लोर राखेर यसरी मजाले मिक्स गर्नुपर्छ अनि यसलाई छोपेर 10 मिनटको लागि राख्नुपर्छ। अब यता हामीले ठुलो भाँडामा 2 लिटर जति पानी बसाएर 1 टिस्पुन नुन अनि थोरै बेसार साथै 2 टिस्पुन जति हामीले कुकिङ ओइल पनि राख्नुपर्छ। कुकिङ ओइल राख्नाले चाहिँ हाम्रो नुडल्स पछि एकअर्कामा टाँसिँदैन। अब यसलाई एकचोटि चलाएर मजाले उम्लिन दिनुपर्छ। चाउमिन बनाउनको लागि चाहिँ मैले यो नुडल्स लिएको छु। हेर्नुहोस् त, यो प्याकेटमा आएको छ, यसको भित्र अर्को पनि प्याकेट छ। यसलाई हामीले नभाँचिकन सोलिटै यसरी निकाल्नुपर्छ। यो चाहिँ सानो सानो खाले नुडल्स हो, हेर्नुहोस् त यत्रो साइज छ। यसरी सानो सानो नुडल्सबाट बनाएको चाउमिन चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। पानी अब मजाले उम्लिन थाल्यो। यसरी हामीले सोलिड नुडल्सलाई राखिदिनुपर्छ। अब बिस्तारै बिस्तारै यो पाक्दै जान्छ अनि यो नरम भएर आफै फुस्किँदै जान्छ। बजारमा धेरै थरीको नुडल्सहरू पाइन्छ। कोही नुडल्सलाई पाक्न एकदमै धेरै टाइम लाग्छ। यस्तो नुडल्सलाई पकाउनको लागि हामीले अझै धेरै पानी राख्नुपर्छ साथीहरू। अब यसलाई मैले बिस्तारै बिस्तारै खोलिदिँदैछु। यो चाहिँ सानो खाले नुडल्स छ, त्यसैले यो चाहिँ छिट्टै पाक्छ साथीहरू। यसलाई अब हाई फ्लेममा एकछिन चलाउँदै यसरी पकाउनुपर्छ। हामीले बिचमा चेक पनि गर्दै गर्नुपर्छ, यो पाक्यो कि पाकेन म चेक गर्दैछु। ल हेर्नुहोस् त, यो चाहिँ एकदमै राम्रोसँग पाकिसकेको छ साथीहरू। ओभर कुक चाहिँ गर्नु हुँदैन, त्यसैले हामीले यसलाई अब ग्यासको फ्लेम अफ गरेर तुरुन्तै निकालेर हामीले यसलाई एउटा छान्नीमा छानेर चिसो पानीले धुनुपर्छ। चिसो पानीले यसलाई दुईचोटिसम्म धुनुपर्छ। यसो गर्नाले हाम्रो नुडल्स टाँसिने हुँदैन साथीहरू चाउमिन बनाउँदा। अब यसको पानी तारेर यसमा 2 टिस्पुन जति फेरि कुकिङ ओइल राखिदिनुपर्छ अनि यसलाई मजाले एकचोटि मिक्स गरिदिनुपर्छ। चाउमिन बनाउँदा हामीले यी प्रोसेसहरू नछुटाइकन गर्नुपर्छ साथीहरू। अब चाहिँ यो चाउमिन बनाउनुको लागि रेडी भइसक्यो। यहाँ मैले त्यही कराईलाई सफा गरेर लिँदैछु अनि यसमा 3 टेबल स्पुन कुकिङ ओइल राख्दैछु। यो चाहिँ मैले सनफ्लावर ओइल राखेको। अब यो तेल तातिँदै गएपछि तातो तेल हामीले कराईमा यसरी सबैतिर लाग्ने गरी फैलाउनुपर्छ। यसरी तातो तेल हामीले कराईमा फैलायौँ भने चाउमिन टाँसिँदैन साथीहरू कराईमा। अब तेल मजाले तातिसकेको छ। यहाँ मैले सानो अदुवालाई फाइन चप गरेर राख्दैछु। त्यसरी नै एक कली लसुनलाई पनि फाइन चप गरेर राख्दैछु। अब यसलाई एकछिनसम्म यसरी भुट्नुपर्छ। यसरी अदुवा र लसुन अब हल्का भुटिएपछि यसमा हामीले अघि मेरिनेट गरेर राखेको यो चिकनलाई राखिदिनुपर्छ। अनि चिकनलाई हामीले 1-2 मिनटसम्म भुट्नुपर्छ तेलमा। त्यसपछि हामीलाई मनपर्ने भेजिटेबल्स राख्नुपर्छ। यहाँ मैले बिन्स राख्दैछु। दुईवटा बिन्सलाई लामो लामो गरेर काटेर राखेको छु अनि क्यारोट पनि मैले सानो टुक्रा लिएको छु। यसलाई पनि सानो सानो लामो लामो गरेर राखेको छु। यसलाई 1 मिनट भुटेपछि अब सानो टुक्रा प्याजलाई पनि मैले राख्दैछु अनि यो क्याप्सिकम, आधा क्याप्सिकम र थोरै यहाँ क्याबेज पनि मैले लामो लामो गरेर काटेर राख्दैछु। अब यी सबै भेजिटेबल्सलाई हामीले हाई फ्लेममा 2 मिनट जति भुट्नुपर्छ। चाउमिन बनाउँदा हामीले मोटो नुडल्सभन्दा पातलो नुडल्स लियौँ भने यो पाक्न पनि एकदमै छिटो हुन्छ अनि चाउमिन खाँदा पनि एकदमै मिठो हुन्छ साथीहरू। नछोपिकन 2 मिनट जति यसरी भुटेपछि अब यसमा सोया सस राखिदिनुपर्छ 1 टेबल स्पुन। अब यसलाई पनि मजाले चलाएर मिक्स गरिदिनुपर्छ। अनि यसमा 1 टिस्पुन चिली सस पनि एड गर्नुपर्छ। अब यसलाई पनि मजाले एकचोटि मिक्स गरिदिनुपर्छ। साथै म यसमा थोरै मरिचको धुलो पनि एड गर्दैछु, ब्ल्याक पेपर। यसलाई पनि अब मजाले एकचोटि यसरी चलाएर मिसाइदिनुपर्छ। अनि यसमा हामीले 3 टेबल स्पुन टोमेटो सस पनि एड गरिदिनुपर्छ।
यसलाई पनि अब एकचोटि चलाएर सबैतिर मिक्स गर्नुपर्छ। अब चाहिँ हामीले यसमा स्वाद अनुसार नुन पनि राख्नुपर्छ। नुडल्समा नुन राखेका छौँ थोरै, त्यही अनुसारले हामीले यसमा नुन राख्नुपर्छ। नुन नलागेको खण्डमा हामीले नुडल्स राखिसकेर पनि राख्न सक्छौँ साथीहरू। अब चाहिँ यसमा हामीले नुडल्स राखेर चलाइदिनुपर्छ। यहाँ मैले एक प्लेट मात्रै चाउमिन बनाउँदैछु, त्यसैले मैले थोरै नुडल्स राख्दैछु। अब नुडल्स राखिसकेपछि हामीले यसलाई यसरी चलाउनुपर्छ। हेर्नुहोस् त, तलतिरबाट यसरी उठाउने अनि यसरी चलाउनुपर्छ, नत्र भने नुडल्स ढुटिन्छ। अहिले हामीले हाई फ्लेममा नुडल्सलाई यसरी भुटिरहेको छौँ। नुडल्सलाई मजाले हाई फ्लेममा यसरी भुट्नुपर्छ चाउमिन एकदमै मिठो बनाउनको लागि। यसरी मजाले भुटेपछि अब चाहिँ यसमा हरियो प्याज थोरै अनि काँचो प्याज पनि थोरै, त्यसै गरेर हरियो खोर्सानी पनि सानसानो काटेर राखिदिँदैछु अनि हरियो धनियाँ पत्ता पनि मैले यहाँ राख्दैछु। यसरी राखेर एकचोटि मजाले यसलाई मिक्स गरिदिनुपर्छ। यसरी हाई फ्लेममा 1 मिनटसम्म यसलाई भुटेपछि अब चाहिँ हाम्रो यो चिकन चाउमिन बनेर तयार हुन्छ साथीहरू। यसरी बनाएको चिकन चाउमिन चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। अब चाहिँ म यसलाई सर्भ गरेर देखाउने छु। ल हेर्नुहोस् त, हामीले यो तातो तातो चिकन चाउमिन अब चाहिँ खानको लागि तयार भइसकेको छ। यसरी हामीले सानो सानो टिप्सहरूलाई पनि फलो गर्दै बनायौँ भने घरमै हामीले असाध्यै मिठो चिकन चाउमिन बनाएर तयार गर्न सक्छौँ साथीहरू। यो एकदमै मिठो हुन्छ। यसको माथिबाट फेरि मैले हल्का प्याज र थोरै धनियाँ पत्ता राखिदिएँ। अब यसरी यो चाउमिन चाहिँ बनेर तयार भइसकेको छ साथीहरू। हेर्नुहोस् त, यसमा हामीले यत्तिकै खाँदा पनि भयो अथवा यहाँ मैले कागती राखिदिएको छु, कागती निचोरेर खाँदा पनि एकदमै मिठो हुन्छ। अथवा यसमा हामीले अझै सस राखेर पनि खान सक्छौँ अथवा मोमोको अचार राखेर पनि खान सक्छौँ, साथै चिली ओइल राखेर पनि खान सक्छौँ साथीहरू। मोमोको अचार र चिली ओइलको रेसिपी मेरो च्यानलमा पनि पाउन सक्नुहुनेछ अथवा म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। साथै स्क्रिनमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी हामीले घरमै एकदमै मिठो चिकन चाउमिन बनाएर खान सक्छौँ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। चिकन चाउमिनको रेसिपी अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.